येशुको नाम, येशुको नाम, उहाँ पापलाई लिएर बौरी उठ्नुभयो विजय भएर, उहाँ पापलाई लिएर बौरी उठ्नुभयो विजय भएर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम, रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ बढ्नुभयो पापलाई लिएर, बौरी उठ्नुभयो विजय भएर।
तपाईँकै आराधना गर्नेछु।
पानी सहेर अरूलाई फल कसरी दिने? रुखलाई सोध आफू घाम पानी सहेर अरूलाई फल कसरी दिने? मेणबत्तीलाई सोध आफू पग्लेर अरूलाई उज्यालो कसरी दिने? तर येशूलाई सोध आफू मृत्यु सहेर बढी उठेर अरूलाई जीवन कसरी दिने? र यही अनन्त जीवन, यही अनन्त जीवन सारा मानव जातिको लागि हो, कुनै एउटा जाति, कुनै एउटा धर्म, कुनै एउटा देशको लागि होइन। र आज हामीलाई यही सुन्दर समय परमेश्वरले दिनुभएको लागि धन्यवाद दिन्छु। बाँकी समय फेरि सञ्चालकज्यूलाई। जय मसीह।
उहाँको शब्द शब्दमा धन्यवाद थियो। ताली धन्यवादको शब्द राखिदिनु।
हालेलुया।
यो ऐतिहासिक घटनाले संसारमा अचम्मको उदेकको घटना भएको हामी देख्दछौँ।
मसीह मान समान अधर्मी पनि अधर्मी
अनि आज मैले शीर्षक एउटा टपिक लिएर आएको छु, पुनरुत्थान हुनुहुने को हुनुहुन्छ?
सम्पूर्ण टिकटक चलाउनुहुने साथीहरूलाई सम्पूर्णलाई ख्रीष्टीय अभिवादन तथा जय मसीह भन्न चाहन्छु।
पुनरुत्थान हुनुहुने को हुन्छ, को हुनुहुन्छ प्रियहरू? यहाँ भन्दछ वचनले, यूहन्ना 11:27 संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ।
मैले स्पेसली ढिलो भएको पनि हिजोको भिडियो भरिरहेको फेरि ल्याएको छु।
हालेलुया। परमेश्वरका पुत्र यो संसारमा उहाँले पठाउनुभयो सारा मानिस जातिले गरेका सबै पाप अधर्महरू मेटाउनको निम्ति।
धन्यवाद परमेश्वरलाई धन्यवाद
उहाँ क्रुसमा आफै बलि भएर उहाँ अर्पण भएर अनि हाम्रो पाप, सारा मानिस जातिले गरेको पाप उठाइ लानको निम्ति उहाँ आउनुभयो। उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ प्रियहरू। अर्को यूहन्ना 1:29 भन्दछ, संसारको पाप उठाइ लाने उहाँ परमेश्वरका थुमा हुनुहुन्छ। हालेलुया। मानिसहरूले कोसिस गरे, प्रयास गरे, कुनै किसिमले हामी स्वर्ग जान पाइन्छ कि भनेर कोसिस गरे, तर सम्भव भएन। परमेश्वरको पुत्र स्वर्गबाट ओर्ली आउनुभयो। क्रुसको त्यो दुःख भोग्न उहाँ तयार हुनुभयो। मृत्युको गहिराईसम्म उहाँ जान तयार हुनुभयो। उहाँ मृत्युमा सधैँ बस्नु भएन, उहाँ फेरि जी उठ्नुभयो। हालेलुया। उहाँ परमेश्वरका।